दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी देशको शिक्षा प्रणालीका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। अझ त्यसमा पनि विद्यालय शिक्षामा आजको हाम्रो छलफल केन्द्रित रहनेछ। अहिले एसईई दिएर बसेका विद्यार्थीहरू कम्तीमा 3-4 महिना खाली छन्। उनीहरूले के गर्ने र आगामी विषयको छनौट, कलेजको छनौट के कसरी गर्दा ठिक हुन्छ र नेपालको समग्र शिक्षा प्रणालीको गुणस्तर कसरी बढाउन सकिएला, मूलतः आज हाम्रो छलफल यसमा केन्द्रित छ र यसको निम्ति मैले शिक्षाविद मोहन कार्की सरलाई आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब यो निकै चासो कुरो, कम्तीमा 5 लाखभन्दा बढी विद्यार्थीहरूले यसपटक एसईई परीक्षा दिएका छन्। अब यो नतिजा आउन कम्तीमा 3-4 महिना लाग्छ। अहिले पनि आज हाम्रा शिक्षकहरू त आन्दोलनमा छन्, यसले गर्दा नतिजा आउन अझै ढिलो हुने त्यो किसिमको अनुमान गरिएको छ। तर यो 5 लाखभन्दा बढी विद्यार्थीहरू यो 3 महिनामा गर्ने चाहिँ के? तपाईँ आफै एउटा विद्यालयको सञ्चालक, यदि विद्यार्थीहरूसँग नजिक भएर काम गरिरहनु भएको छ, यो 5 लाखभन्दा बढी विद्यार्थीले यो 3 महिनामा गर्ने के? मेरो प्रश्न चाहिँ यहीँबाट सुरु भयो।
धन्यवाद कृष्णजी। यो कस्तो हुँदो रहेछ भने हाम्रो परीक्षा प्रणाली त्यो बच्चाहरूलाई यसरी हामीले प्रेसर दिइरहेको हुन्छौँ। सबभन्दा जीवनको सबभन्दा ठुलो कुरो त एसी नै भन्ने जस्तो उनीहरूलाई यो विशेष त प्राइभेट स्कुल सञ्चालकहरूले बिहानै पढाउने, दिउँसै पढाउने, बेलुका पढाउने, अब त्यहाँ हुन त अब सामूहिक स्वार्थ होला। अब विद्यालयलाई पनि एउटा राम्रो पोजिसनमा पास गराउने, डिभिजनमा पास गराउने, प्यारेन्ट्सले पनि त्यही चाहने, अनि बच्चोलाई पनि मैले यो जिपिए 4 A+ ल्याइसके पछाडि चाहिँ राम्रो हुन्छ भन्ने एउटा माइन्डसेट तयार गरेका हुन्छौँ। अनि त्यो बच्चाहरू यति प्रेसरमा हुन्छन्। त्यस पछाडि अब हामीले धेरै त्यस्तो इन्सिडेन्टहरू देखेका छौँ। त्यो एसी सकिनासाथ बच्चाहरू यसरी नै त्यो एउटा चरालाई टोकरीले छोपेर अनि उडाइदिए जस्तो, पिँजडाको सुगा उडाए जस्तो त्यस्तो हुन्छन्।
पिँजडाको सुगा बाहिर स्वतन्त्र रूपमा उड्न पायो।
अनि उनीहरूसँग धेरै इच्छा आकाङ्क्षाहरू हुन्छ, उनीहरूले त्यो उपयोग गर्न पाउँदैनन्। बिहानदेखि बेलुकासम्म पढेको पढे, घरमा प्यारेन्ट्सले पनि यसो दायाँ बायाँ गयो भने खोइ न पढ न भन्ने किसिमको प्रेसर। अनि उनीहरूले एउटा कसैको जिम जाने, कसैको बक्सिङ जाने, स्पोर्टमा फुटबल खेल्ने हुन्छ नि मान्छेहरूको आफ्नो विद्यार्थीहरूको, कसै त अब गर्ल्सहरूको चाहिँ ब्युटी पार्लर जाने, ब्युटिसियन ट्रेनिङहरू लिने, सिलाइ कटाइ अहिले जुन फेसन डिजाइनर छ सिक्ने आदि इत्यादि उनीहरूको इच्छा हुन्छ। त्यही अनुसार बच्चाहरू विभिन्न फिल्डमा गएका हुन्छन्। र कतिपय बच्चा बच्ची चाहिँ एउटा फेसन पनि चलिरहेछ ब्रिज कोर्स भन्ने, अब त्यो पनि एउटा ट्र्याकमा ल्याउनको लागि प्यारेन्ट्स अभिभावकहरूले पनि त्यही चाहनुभएको हुन्छ, बच्चाहरू कम्तीमा पनि 1-2 घन्टा पढोस् न भन्ने चाहनुभएको हुन्छ। त्यो अनुसार विभिन्न फिल्डमा गएका देखेको छ, पाइएको छ।
जे होस् यो 3-4 महिना भनेको कोही ब्रिज कोर्समा आफ्नो समय बिताउँछन् पढाइ लेखाइ, कोही चाहिँ अब बक्सिङ, ताइक्वान्डो यस्तै स्पोर्ट्सहरू, जिमहरू सिक्ने भनेर त्यसरी जाने, जस केही न केही रूपमा उनीहरू लाग्नु चाहिँ पर्यो।
एकदम एक्ज्याक्टली। स्पोर्टमा स्पोर्टहरू एकदम एकदम। अब कतिपय बच्चा बच्ची अब ट्रेकिङ पनि गएका छन्, कलाकारीतिर
हो, यसो आफ्नो घर घुम्ने, पुर्ख्यौली घरतिर जाने अभिभावकहरूसँग, त्यो पनि जरुरी छ।
बस एकदम एकदम एक्ज्याक्टली छ त, जानुपर्छ आफ्नो गाउँ, आफ्नो पुर्खा जन्मिया ठाउँ। त्यो किसिमले 2-3 महिना। अनि उनीहरूलाई के हुन्छ भने फेरि 3 महिनापछि त रिजल्ट भइसके पछाडि फेरि पढ्नुपर्छ भन्ने छ नि त।
हो,
त्यो हिसाबले पनि त्यसरी उनीहरूले एउटा सेट गरेका हुन्छन्।
जस्तो यो ब्रिज कोर्स भन्यौँ हामीले, धेरैजसो विद्यार्थीहरू ब्रिज कोर्सको निम्ति अहिले लागिरहेका हुन्छन्। वास्तवमा ब्रिज कोर्स भनेको के हो र कति जरुरी छ र कस्ता विद्यार्थीहरूले ब्रिज कोर्स लिने?
अब यस्तो अब यसमा के हुन्छ भने यो ब्रिज कोर्स भने ठुलै एउटा चेन्ज ल्याउने खाले करिकुलम होइन। केही साथीहरू मिलेर जस्तै अब साइन्स पढ्ने बच्चा बच्चीको लागि प्री कोर्स, साइन्समा के के हुन्छ, कसरी पढाइन्छ भन्ने एभरेज नलेज दिनको लागि त्यस्ता इन्स्टिट्युटहरू खोलेका हुन्छन्। मैले अघि पनि भने, त्यसले गर्दाखेरि बच्चाहरू कम्तीमा पनि 1-2 घन्टा पढ्ने एउटा बानी ह्याबिट हुन्छ र पछिलाई अब +2 साइन्स गर्ने, म्यानेजमेन्ट गर्ने, विभिन्न फिल्डमा जाने बच्चा बच्चीहरूलाई अलिकति सपोर्ट चाहिँ हुन्छ। तर त बिच कोर्स पढिसके पछाडि अब अहिले चाहिँ आम जनताको एउटा चासो चाहिँ सेन्ट जेभियर्समा नाम निकाल्ने भन्ने विभिन्न छ नि त। त्यस्तै हिसाबले चाहिँ अब भन्न मिल्दैन,
जोस कक्षा 10मा पढेको कुरा नबिर्सने र प्लस 2मा जो हामी पढ्छौँ त्यसको निम्ति सहज हुने, त्यसको एउटा पुलको काम गर्नको निम्ति ब्रिज कोर्स हो।
बस बस सहज गर्ने, बस एकदम एकदम एक्ज्याक्टली त्यही हो।
र यो के सबै विद्यार्थीका निम्ति जरुरी छ यो कि कुनै खास फ्याकल्टी विशेषलाई?
म चाहिँ छ भन्दिनँ, किन भन्दा हामीले यो 10 क्लाससम्म नै धेरै कुरा पढाएका हुन्छौँ। त्यही हो, बच्चाहरू ट्र्याकभन्दा बाहिर नजाउन् भन्ने हिसाबले गरेको हुनसक्छ, त्यो नराम्रो होइन, राम्रै हो,
तर सबै खालका विद्यार्थीले पढ्नु परेन,
आवश्यक छैन।
कोही साइन्स पढ्छन्, कोही म्यानेजमेन्ट, कोही ह्युमेनिटीतिर गइरहेका हुन्छन्।
बस आफ्नो फिल्ड हुन्छ उनीहरूको, कोही स्पोर्ट्स साइन्स, अहिले त स्पोर्ट्स साइन्स पनि छ, त्यतातिर गएका हुन्छन्। त्यो हिसाबले म चाहिँ सबैले पढ्नुपर्छ भन्ने पक्षमा छुइनँ।
तर चटक्कै यो 3 महिना चाहिँ नपढेर कुद्या कुदी पनि गर्नु भएन।
भएन, त्यो त भएन, त्यो त आफूलाई त्यही हिसाबले उनीहरूले एउटा माइन्डसेट गरे प्यारेन्ट्ससँग बसेर के गर्ने, कसरी उपयोग गर्ने। अब म चाहिँ समस्त यो 5 लाखभन्दा प्लस एसी दिएर बसेका विद्यार्थीहरूको अभिभावकहरूलाई के पनि अनुरोध गर्छु भने कम्तीमा पनि यो भनेको बच्चा बच्चीसम्म नजिक हुने बेला पनि हो।
हो हो हो।
तसर्थ बच्चा बच्चीसँग बसेर प्लानहरू आफूले पनि 1-2 महिना मिल्छ भने छुट्टी लिने, उनीहरूसँग रमाइदिने। बच्चा बच्ची यो बेला चाहिँ कस्तो हुन्छ भने प्यारेन्ट्ससँग अलिकति छुटेर अलिक स्वतन्त्र हिसाबले जाने, त्यसले गर्दा विभिन्न बस बस एकदम एक्ज्याक्टली मैले भन्न खोजेको त्यही हो।
बिग्रिने सम्भावना पनि हुन्छ, ट्याकआउट हुने,
र आफूसँग नजिक एकदम एकदम त्यो एकदम हो त।
कुलतमा फस्ने, साथीभाइहरू जान्छन्, कोही वनभोज जालान्, कोही घुम्न जालान्, होइन?
अनि त्यो भयावह अवस्था छ, त्यसलाई गिजियाट गर्नको लागि पनि प्यारेन्ट्सहरूले अलिकति समय दिनु को लागि आग्रह गर्छु म, बस दिनुपर्ने हुन्छ
अब यो बेलामा अर्को एउटा कुरा के छ भने एसई विद्यार्थीले दियो पास हुन्छ, सकभर सबै पास हुन् भन्ने हामी अपेक्षा गरौँ।
एकदम।
पास भएको विद्यार्थीले फर्दर स्टडीको निम्ति यो विषयको छनौट कसरी गर्ने सर? कुन विषय पढ्ने, कहाँ पढ्ने, यो पनि एउटा ठुलो बिग क्वेसन छ।
त्यो पनि म त के भन्छु भने पहिलो कुरा बच्चाहरूलाई तिमी चाहिँ उसको इन्ट्रेस्ट के छ। अहिले हाम्रा भाइ बहिनीहरू, हाम्रा एसी दिएर बसेको बच्चाहरू धेरै उनीहरूसँग नि सिक्ने, उनीहरूले धेरै कुरा सिकिसकेका हुन्छन्। उनीहरूले एउटा आफ्ना अग्रजहरू, दाइ दिदी लगायतकासम्म उनीहरूले आफैले चाहिँ कन्सल्टेन्स एउटा काउन्सिलिङ गरेर, अग्रजको काउन्सिलिङ गरेर के पढ्ने भन्ने माइन्डसेट बनाएको हुन्छन्। हामीले अभिभावकहरूले त्यसलाई सहजीकरण मात्रै गरिदिने। म के हुन्छ भने बच्चाहरूको इन्ट्रेस्ट एउटा हुन्छ, हामीले अन्ततिर उसलाई चाहिँ प्रेसर दिँदाखेरि त्यो रिजल्ट चाहिँ राम्रो नआएको हामीसँग इतिहास छ। तसर्थ उसको इन्ट्रेस्ट के छ, जुन फिल्डमा पनि राम्रो भए भइगयो नि। नेपालको नम्बर 1 डक्टर होस्, नम्बर 1 इन्जिनियर होस्, नम्बर 1 रियल इस्टेट होस्, नम्बर 1 लयर होस्, जेमा पनि राम्रो हुनु पऱ्यो। तर उसको इच्छा एउटा छ, अनि हामीले चाहिँ उसलाई अर्को लाइनतिर लगाउँदाखेरि त्यो राम्रो नभएको नतिजाहरू छन्।
हाम्रो एउटा पहिलेदेखि नै मानसिकता थियो के भने राम्रो जिपिए ल्याएको, राम्रो पर्सेन्टेज ल्याएको विद्यार्थीले साइन्स नै पढ्छ। त्यो भएपछि साइन्समा रुचि नभएको विद्यार्थी पनि साइन्स पढ्न बाध्य हुने। यो अहिले पनि यस्तो देखिन्छ?
होइन, हिजोको दिनमा त यो 99% नै थियो, तर अहिले चाहिँ अभिभावकहरूले पनि धेरै बुझ्नु भएको छ। त्यो जिपिए 4 ल्याउँदैमा साइन्स पढ्ने पढाउने भन्ने पक्षमा हुनुहुन्न। एक दुईवटा उदाहरणहरू पनि हामीले देखिसकेका छौँ। अरू फिल्डमा जुन राम्रो पढ्ने बच्चाले जुन फिल्डमा पनि राम्रो गर्न सक्छ र बस त्यही त उसको रुचि हुनु पर्यो, उसलाई इन्ट्रेस्टलाई डाइभर्ट गर्न मिलेन, बस
तर उसको रुचि हुन पर्यो। जति नै उसले जिपिए ल्याए पनि उसको रुचि छैन भने, रुचि बिनाको विषय पढाइयो भने त्यसले नतिजा राम्रो ल्याउँदैन, उसलाई पनि स्ट्रेस हुने भयो।
त्यसले राम्रो गर्दैन, राम्रो नतिजा राम्रो गर्दैन एकदम एकदम। ऊ हामी नै भनौँ न, हामीलाई चाहिँ कतै साथीसँग गएर एउटा चिया पसलमा हामीलाई कफी खान इच्छा छ, साथीले चाहिँ चिया खाऊ भनेर प्रेसर गर्छ भने हामीलाई त्यही त, आखिर त्यही त हो नि।
हो हो हो। अब यसमा विद्यालयहरूको छनौट कसरी गर्ने त सर? यति धेरै छन्, पुरा टोल टोलमा प्लस 2 का कलेजहरू छन् होइन, विभिन्न ठाउँमा छन्।
अब त्यो
त्यसको छनौट सेलेक्सन अब कहाँ पढ्ने भनेर त्यसको छनौट गर्ने केही तरिकाहरू छ?
त यस्तो हो कृष्ण सर, के हुन्छ भने त्यो विद्यालयको इतिहास हेर्नु पर्यो, उसको रिजल्ट कस्तो छ। अहिले त ऐना जस्तै छर्लङ्ग छ नि, यसो साइडमा गएर हेऱ्यो, सर्च गऱ्यो भनेदेखि कुन स्कुलको रिजल्ट कस्तो छ, त्यहाँका पर्यटकहरू कस्तो भएर निक्लिएका छन्, त्यो त्यति गाह्रै छैन।
र बच्चा बच्ची ब्रोसरहरू छन्, ब्रोसरहरूभन्दा पनि
त्यो ब्रोसेटहरू पनि दिएका हुन्छन्, त्यो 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 निकालेकाहरू के सत्य, त्यसमा जो लेखिएको हुन्छ त्यो सबै सत्य हुन्छ कि बढाइ चढाइ हुन्छ?
होइन ब्रोसरभन्दा पनि अहिले उनीहरूको त स्कुलको स्ट्यान्डर्ड त कलेजको प्लस टूको स्ट्यान्डर्ड त जुन परीक्षा बोर्डले एउटा मापदण्ड दिएको हुन्छ त्यो अनुसार त छर्लङ्गै निक्लेको हुन्छ नि।
हो
त्यो ब्रोसरमा के के आदि त्यो विज्ञापन छ नि, त्यसको पछि लाग्नुपर्ने आवश्यकता छैन।
हो ए, त्यसमा बढाइ चढाइ गरेको हुन्छ।
र अब विद्यार्थी भाइ बहिनीहरू अहिले कलेज स्कुल भिजिट पनि गर्नुहुन्छ, त्यहाँको पूर्वाधारहरू कस्तो छ त्यो हिसाबले सेलेक्सन गर्दा उपयुक्त हुन्छ।
हो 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 हो
अब घरै पछि प्लस टूहरू छन्, अब टिकाउ कति छ, कतिपय प्लस टूहरू यसपालि छन्, अर्को साल नभएको पनि छन्, तर त्यतातिर लाग्नु भएन।
हो, छैनन्।
र गाइडेन्स पनि हामीले अभिभावकहरूले बच्चाहरूलाई त्यस्तै गर्नुपर्छ। हेर यस्तो त्यो के हुन्छ भने अहिलेका विद्यार्थी भाइ बहिनीहरू प्यारेन्ट्सहरूभन्दा पनि एज उसको कलिगहरू छन्, आफ्नो पेरिङ आफ्नो साथीभाइहरूले भनेको छन्, बस साथीभाइ
हो, आफ्नो साथीभाइको छनौट के छ, उनीहरू के चाहन्छन्, ग्रुपमा उनीहरूको डिसिजन हुन्छ।
एकदम साथीभाइ जहाँ जाने त्यहीँ जाने, बस त्यसलाई चाहिँ अभिभावक ज्यूहरूले अलिकति काउन्सिलिङ गर्नुपर्ने हुन्छ।
यो कलेज पढ्ने भने सबै त्यही जाने।
यो यस्तो यो यस्तो भन्ने खाले उनीहरूलाई चाहिँ गाइडेन्स चाहिँ गर्नुपर्ने।
अब अभिभावकहरूले खोज्ने कुरा के रहेछ भने शिक्षा पनि गुणस्तरीय होस्, सस्तो पनि होस्। तर यहाँ त सस्तो हुँदैन, एकदम महँगो छ।
होइन होइन, त्यस्तो छैन कृष्ण सर, त्यो पूर्वाधार अनुसारको सुविधाहरू पाइने हो क्या यहाँ। तसर्थ त्यो महँगो हुँदैमा राम्रो हुन्छ भन्ने छैन। मेन कुरा बेसिक रिजल्ट हो। त्यो प्लस टूले त्यो आफ्नो
अनि प्लस टू शिक्षा हामी कहाँ महँगो छैन
होइन यस्तो त्यो त सुविधा स्कुल पनि त महँगो छ नि, स्कुल पनि यहीँ हेर्ने हो भनेदेखि बस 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 होइन, त्यो त सेवा र सुविधा अनुसारको विद्यालयहरू प्लस टूहरू त्यहाँ कस्ता खाले अब भनौँ न त्यहाँ एउटा कलेजभित्र एउटा स्कुलभित्र सबै खाले पूर्वाधार छ।
नै, एफोर्ड गर्न सक्नु पर्यो।
त्यहाँ क्रिकेट सिकाउँछ, फुटसल ग्राउन्डहरू छ, स्विमिङ पुलहरू छ भने त त्यो सुविधा उपभोग गरे बापतको पैसा लिने हो नि त। प्लस टूहरू पनि त्यही खाले प्लस टूहरू छन्। तसर्थ हामीले यहाँ के को लागि बच्चा बच्चीलाई पढाउने, त्यो सुविधा आफ्नो बच्चा बच्चीलाई उपभोग गराउने त्यो अनुसार पे गर्ने हो, होइन म पढाउने मात्रै भन्ने हिसाबले जाने हो भने पनि त्यही खाले प्लस टूहरू पनि थुप्रै छन् नि। त्यसो
जस कम शुल्कमा पर्याप्त सुविधा लिन पाइँदैन।
एकदम पाइन्छ पाइन्छ होइन। यस्तो सुविधा लिन पाउने भन्दैमा अब त्यहाँनिर एउटा
100 रुपियाँ लगेर 5 स्टारको खाना खान्छ त भन्नु भएन।
बस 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 भएन, त्यही त एउटा कम शुल्कमा पढाउन गऱ्यो उसलाई चाहिँ मलाई फुटबल ग्राउन्ड नि चाहिन्छ, मलाई स्विमिङ पुल पनि चाहिन्छ, मलाई क्रिकेट ग्राउन्ड नि चाहिन्छ भन्न त मिलेन नि त हजुरको।
जस्तो एउटा स्कलरसिपको कुरा पनि छ सर, यो विद्यार्थीहरूलाई छात्रवृत्ति पनि दिन्छ प्लस टूमा। यो छात्रवृत्ति कस्तो हुन्छ र यसको सुविधा विद्यार्थीहरूले कसरी लिने?
अब त्यो चाहिँ पालिकाले अहिले सङ्घीयतामा गइसके पछाडि पालिकाले नोटिस निकाल्छ हजुरको। अब जस्तै हामीले 10% छात्रवृत्ति विद्यार्थीहरूलाई दिनुपर्छ, अनि पालिकाले त्यहाँ एउटा उनीहरूले क्राइटेरिया राखिदिएको हुन्छ, जेएनदार, गरिब, विपन्न वर्ग, र त्यो हिसाबले त्यहाँ निवेदन दिइसके पछाडि उनीहरूले एक खाले अनुगमन गर्छ, मिल्यो भने इन्टरभ्यू पनि लिन्छ। अनि त्यसरी विद्यालय र त्यो पालिकाको प्रतिनिधि बसेर, त्यो शिक्षा शाखा हुन्छ पालिकामा, शिक्षा शाखाको प्रतिनिधिहरू बसेर चाहिँ उनीहरूले सेलेक्ट गर्ने कुरो हो यो।
यो स्थानीय तहले मात्रै पठाउँछ, स्वयं विद्यालयले प्लस टूले दिँदैन?
स्थानीय त होइन, यस्तो हुन्छ, त्यो प्रतिशत हुन्छ, विद्यालयले 3%, यो विभिन्न क्षेत्रलाई समेट्ने 3% प्रतिशत, अनि त्यहाँबाट पालिकाले दिने, त्यसरी मिलाएको छ 10%।
पहिला त के देखिन्थ्यो भने जस्तो एसईमा पहिला त एसएलसी भनिन्थ्यो नि त, फेरि त्यो बेलामा राम्रो मार्क्स स्कोर गरेका विद्यार्थीहरूलाई कलेजहरूले तान्नको निम्ति तछाड मछाड चल्ने, उसलाई निःशुल्क पढाउने, उसलाई अरू पैसा पनि दिने, सुविधा पनि दिने, होस्टल फ्री, एभ्रिथिङ फ्री, त्यो हुन्थ्यो।
एसएलसी अहिले पनि छ,
अहिले पनि छ त्यो?
अहिले पनि जिपिए 4 अब हामीले हेर्छौँ नि अहिले, अब केही दिन पछाडि देखिन थाल्छ जिपिए 4 ल्याउने विद्यार्थीहरूलाई हामी निःशुल्क पढाउँछौँ, टपर, अब त्यो जिपिए 4 पनि टपर ल्याउनेलाई हामी यस्तो सुविधा दिन्छौँ भन्ने एक खाले सिस्टम अहिले पनि छ।
त्यो चाहिँ के कलेजले आफ्नो चाहिँ प्रचारको निम्ति
होइन, एक खाले प्रचार पनि हो। अब त्यो राम्रो विद्यार्थी आइसके पछाडि रिजल्ट पनि राम्रो हुन्छ नि कलेजको, त्यो एउटा स्वार्थ पनि राख्छ नि त
एउटा विद्यार्थीले टप गर्यो अथवा ऊ राम्रो प्रडक्ट भयो भने नाम पनि भयो, यो हाम्रो कलेजमा पढेको हो।
त्यो कलेजको एकदम।
तर यसपटक के लाग्छ यहाँलाई, नतिजा समयमै आउँछ?
अब अब अलिकति शिक्षक साथीहरू आन्दोलनमा हुनुहुन्छ,
कपी जाँच्ने त उहाँहरूले हो।
त्यो हिसाबले डिस्टर्ब हुन सक्ला, तर पनि मैले सुनेअनुसार आउँदा आउँदै अहिले चाहिँ आज वार्ताको लागि साथीहरू त्यो विधेयकको बारेमा छलफल गर्ने, ऐन ल्याउने होइन, विधेयकको बारेमा छलफल गरौँ भनेर सरकारले भनेको छ र आज केही साथीहरू जाँदै हुनुहुन्छ। आशा गरौँ वार्ता छिटै होस्, यो अन्यलता नआओस् र
शिक्षकहरू चाँडै फर्किन सक्ने स्थिति भयो, छिटो छिटो कपी जाँच हुन्छ, नतिजा आउँछ।
त्यो
होइन, उहाँहरू फर्किनु भएन, जाँच पनि ढिलो हुन्छ अनि त्यसपछि नतिजा पनि ढिलो आउँछ।
त्यही त नतिजा मात्र होइन, यो अब हामी पढाउने जात हेर्नुहोस् है, शिक्षक भने पढाउने जात, अब विद्या दिने वर्ग, यसरी आन्दोलनमा आउनु राम्रो होइन, आन्दोलनमा ल्याइनु भनौँ न सरकारको राम्रो होइन। विधेयक ल्याइदिए भइहाल्थ्यो होला होइन। यो चाहिँ 28 सालमा 2028 सालको ऐनले अहिलेसम्म काम गरिरहेछ। त्यति अब कस्तो विडम्बना, अहिले कतिपय राम्रा देशहरूमा 3-3 वर्षमा एउटा परिमार्जित भएर आउँछ
यो शिक्षकहरूको माग जायज छ नि,
होइन। त्यो त बस्यो जहाँ ऐन त ल्याउनु पऱ्यो नि, यो सङ्घीय शिक्षा ऐन त ल्याउनु पऱ्यो नि।
विद्यालय शिक्षा ऐन चाहियो।
अहिले सबै एक्टहरू आएछ भने किन अल्झाएर राख्नु? अब सम्बन्धित पक्षसँग विज्ञहरूसँग बसेर छलफल गरेर पेस गरेको चिज आखिर ल्याउँदा भइहाल्थ्यो होला। खोइ अब यो किन यस्तो हुन्छ हाम्रो मुलुकमा?
जस्तो यो कपी काट्दाखेरि नि सर, एसीको होस् हरेक कुराको होस्, एउटा अचम्म के छ भने पछि गएर यो रिटोटलिङ गरिन्छ नि, कहिलेकाहीँ के सुनिन्छ भने 7 मार्क्स आएको हुन्छ, रिटोटलिङ गर्दा 70 भएको हुन्छ, 19 मार्क्स आएर फेल भएको हुन्छ विद्यार्थी, तर रिटोटलिङ गर्दा 91 भएको हुन्छ। यस्तो धेरै घटना हुँदो रहेछन्। यो त धेरै ठुलो लापरवाही हो। यस्तो किन हुन्छ? यो कसको लापरवाही हो यो?
होइन, यो त बच्चा बच्चीको लागि खेलबाड हो, यो गर्नु हुँदैन र सम्बन्धित पक्षले यसलाई एकदम जिम्मेवारीपूर्वक हेर्नुपर्ने हुन्छ, हेर्नुपर्छ। यो
जस्तो कपी काट्दाखेरि शिक्षकहरू किन त्यसो हुन्छ? यो जति कपी काट्यो उति बढी पैसा आउने हो नि होइन? पैसाको निम्ति फटाफट मार्क्स चढाइदिने हिँड्ने हो कि अथवा त्यो चढाउँदा मिस्टेक हुने हो कि कम्प्युटरमा?
होइन, अहिले त के पनि गरेको होइन, विविध हुन्छ, प्राविधिक मिस्टेक पनि हुन्छ, तर त्यसलाई हाम्रो एउटा चाहिँ मेरो गुनासो, अब हामी लास्ट परीक्षा बोर्डमा पनि थियौँ, हाम्रो प्रिन्सिपल सर हुनुहुन्थ्यो, अनि कस्तो एउटा आग्रह गुनासो के हो, कम्पिटिसन जस्तो छ भने, प्रतिस्पर्धा छ भने यति गतेभित्र म रिजल्ट गर्छु भन्ने नि, यति रिजल्ट गर्छु भन्ने।
हो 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 हो,
अब पत्रकार साथीहरूले पनि त्यो हाम्रो
कहिले आउँछ एसीको नतिजा, हतार गराइदिने।
परीक्षा बोर्डका साथीहरूलाई, अध्यक्षज्यूलाई ए ल कहिले आउँछ भनेर सोधेको सोधै, अनि त्यहाँबाट ल यति गतेभित्र ल्याउँछु भन्ने हिसाबले जानु हुँदैन, बरु एक दुई दिन ढिलै होस् होइन, अहिलेदेखि लागे त भइगयो नि।
हो हो हो,
अहिले साथीहरू आन्दोलनमा हुनुहुन्छ भने पनि त्यो आन्दोलनमा नभएका अथवा प्राइभेट स्कुलका साथीहरूले पनि कपी चेक गर्लान्, तिनीहरूलाई पनि लगाएर काम त सुरु गर्दा भइहाल्यो नि।
हो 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 हो।
त्यसरी लापरवाही चाहिँ गर्नु हुँदैन। त्यो बच्चा कहिलेकाहीँ त ठुलो दुर्घटना पनि हुन सक्छ होइन, गर्नुपर्छ होइन।
हामीले यसमा कहिले पनि सुधार गरेनौँ।
हुन त अब पहिला जस्तो छैन, पहिला चाहिँ पोका पोका घरमा गएर कपी चेक गराउने चलन पनि थियो, कोडिङ नराखिकन। अहिले सिस्टम छ, अहिले कपी चेक गर्न सम्बन्धित ठाउँमै जानुपर्ने हुन्छ, कोडिङ लगाएको हुन्छ, व्यवस्थित त गरिएको छ, अझ गर्नुपर्ने हुन्छ।
अब यो बढीभन्दा बढी विद्यार्थीहरू पास हुन् भन्नको निम्ति सरकारले पनि चाहेको, अभिभावक, विद्यार्थी, कलेज, स्कुल सबैले चाहेको, तर यो 52%, 53%, 54% भन्दा बढी पास हुने विद्यार्थी यो आँकडा चाहिँ कहिले बढ्न सकेन। लगभग 50% मात्रै पास हुने, 50% फेल हुने एभरेजमा त्यो देखिन्छ। किन यति धेरै विद्यार्थी फेल हुन्छन्?
कृष्ण सर, यो विडम्बना के रह्यो भने जब कोभिड पछाडि नि त्यो बच्चाहरूमा पढ्ने वातावरण उनीहरू हामीले ट्र्याकमा ल्याउन अझै सकेका छैनौँ र बच्चाहरूमा पढ्नुपर्छ भन्ने जुन हुन्छ नि त्यो नै बच्चाहरूमा छैन। हामी हजुर हाम्रो पालामा हामीलाई प्रिन्सिपल सरले, टिचरले अफिस रुममा लगेर चाहिँ ल तिम्रो अफिस रुममा जाँदै हामी आत्तिन्थ्यौँ, डराउँथ्यौँ। अहिलेको बच्चा बच्चीलाई किन पढ्ने, आखिर कस्तो भइरहेछ भने प्यारेन्ट्सहरूले यसरी बच्चा बच्चीलाई चाहिँ माया गरिदिनुहुन्छ नि, त्यो चाहिँदोभन्दा बढी माया गरिदिनुहुन्छ। अब मैले फिजिकल पनिसमेन्ट दिनुपर्छ भनेको होइन, तर अनुशासनमा राख्न सकेको छैन। अहिले बच्चाहरूलाई म आफूले भोगेको घटना, बच्चाहरूलाई बोलाएर तिमी पढेनौ, प्यारेन्ट्ससँगै सल्लाह गरेर अब उसलाई निकालिदिने भन्ने, अनि त्यो पढ्ला नि हजुर भन्ने हुन्छ। सर घरमा पनि पढ्दै नपढ्ने, टिभी हेर्ने, मोबाइल चलाउने, त्यो भनौँ। बच्चालाई ल्याइयो, बाबु अब तिमी चाहिँ घरमा पनि पढ्दैनौ अरे, तिमी नपढ्ने, अब स्कुलबाट निकाल्ने भने मैले। बच्चाले के भन्छ, हुन्छ सर भन्छ। अब गर्ने के, एउटा अनुशासनमा हुन्छ भन्छ है।
स्कुलबाट निकालिदिन्छु भन्दा हुन्छ भन्छ।
अनुशासन भन्ने हिजो हजुर हाम्रो मैले भने नि कति हामीलाई सरले बोलाउनुहुन्छ, गाली गर्नु, आखिर यहाँनिर बच्चाहरूलाई गाली गर्नु पाइँदैन, हप्काउनु पाइँदैन। ए बाबा, त्यो अहिले जस्तै हामीले नेपाल सरकारले पनि अस्ति एउटा आन्दोलन भयो, एउटा निषेधित क्षेत्र भन्ने होला, त्यो तोडिसके पछाडि त्यो तोड्नु हुँदैन, तोडिसके पछाडि हल्का चार्ज प्रयोग त गर्न मिल्ला।
हो हो हो, बल प्रयोग हुन्छ,
त्यस्तै बच्चोले पढ्नुपर्ने, पढाउने बच्चो पढ्नै मान्दैन भने अलिअलि त हप्काउने तर्सौँ त गर्नुपर्छ नि, बस त्यो गर्न पाइँदैन।
डिसिप्लिनरी एक्सन त अलिकति हुन्छ।
अहिले समस्या त्यो
त्यो गर्ने बित्तिकै अभिभावक फेरि आउँछ, के हो यो टर्चर गर्ने।
एकदम होइन। हजुरको बच्चा मानेन भने हजुरले पनि घरमा यसो गाली गर्नुहुन्छ नि, हप्काउनुहुन्छ नि। अब त्यही भएन भने बच्चालाई डर कसरी देखाउने, किन पढ्ने, पढ्न त गाह्रो छ नि, त्यो पढ्नुभन्दा त टिभी हेर्न, मोबाइल चलाउन सजिलो छ नि त। त्यो समस्याले गर्दा
अझ यो पनि भनिन्छ कि बाउले डाँटेको छोरो अथवा छोरी उसको भविष्य कहिले पनि बिग्रिँदैन।
बस एकदम त्यो त 100% हो। हेर्नुहोस् है, आवश्यक छ, एकदम आवश्यक छ।
डाँट्न जरुरी छ, किनभने उसलाई राइट रङ नै थाहा हुँदैन।
बस
15-16 वर्षको बच्चा छ, के राम्रो के नराम्रो उसलाई थाहा छैन। ऊ साथीहरूसँग खराब लतमा लाग्ला अथवा बेलुकी अबेर ढिलो घर आयो, उसको चासो त राख्नु पऱ्यो नि। त्यसमा चाहिँ किन ढिलो आइस भन्दा हजुरलाई के मतलब भन्ने उत्तर दियो भने बाउले त अथवा आमाले अवश्य डाँट्नुहुन्छ।
बस
र यसरी डाँट परेको विद्यार्थी अथवा छोराछोरी जो हो उसले त पछि ख्याल गर्छ नि। यस कारण डाँट्न पनि जरुरी छ।
हामीलाई कृष्ण सर यो असल महत्त्वपूर्ण कुरो आयो। हामीले ती बच्चाहरू, हामी त करिबन 40 वर्ष हुन लाग्यो स्कुल सुरु गरेको, अहिले हामीले थर्ड जेनेरेसन, अहिले अर्को जेनेरेसनमा पढाइरहेको छौँ हामीले। ती विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ, उनीहरूको बच्चा बच्ची ल्याउनुहुन्छ, सर तपाईँले नपिटेको भए, तपाईँले गाली नगरिदिएको भए म बिग्रिन्थेँ नि, त्यही भएर मेरो छोरा ल्याएको, त्यही भएर मेरो छोरी ल्याएको, त्यसरी आइरहनु भएको छ।
हो हो हो,
त्यो रियालिटी हो। अब यहाँ के हुन्छ भने वान स्टेप भनौँ न, मेरो छोरोलाई यति चाटेको हुन्छ, करिबन अहिले 4, 5, 6 पढ्ने बच्चा बच्चीलाई पनि प्यारेन्ट्सले झोला बोक्दैन स्कुल आउनुहुन्छ। हामी सम्झाउँछौँ, यो बाबा ऊ त सक्छ त, होइन सर बिरामी छ। कतिपय प्यारेन्ट्सहरू स्कुलमा आएर खाना खुवाइरहनु भएको हुन्छ त्यो 4-5 क्लासको बच्चाहरूलाई पनि, त्यो असाध्यै चाट्ने सिकाउनु पऱ्यो, सब गर्नु पऱ्यो नि त।
आफै खाना सिकाउने,
त्यो असाध्यै मैले भन्ने गर्छु एउटा प्यारेन्ट्स बेलामा अस्ति, त्यो गाईले कहिलेकाहीँ त्यो बच्चालाई असाध्यै चाट्छ नि, मायाले चाट्दा चाट्दा राम्रा निक्लिसकेको हुन्छ, अझै चाट्छ, त्यो गरिदिनु भएन भनेर आग्रह गर्छौँ हामी।
उनीहरूलाई सेल्फ डिपेन्ड हुन सिकाउनु पर्यो।
पर्छ, आवश्यक छ, पर्छ पर्छ कृष्ण सर, पर्छ, त्यो आवश्यक छ।
आफै झोला बोक्ने, आफै हिँड्ने, आफै पानी सार्ने।
अब स्कुलले मात्रै जाडुको छडी होइन, ट्याब्लेट खुवाउने होइन,
अभिभावकको त सोचाइ के हुन्छ भने यति धेरै फी तिरेका हुन्छौँ हामीले, 15,000 20,000 मासिक, 25,000 50,000 मासिक फी तिरेका हुन्छौँ। यो त स्कुलको काम हो नि। यति पैसा तिरेपछि हामीले गर्ने हो भने स्कुलको के काम? यो सोचाइ हुन्छ।
स्कुलले पढाउने काम हो, स्कुलमा पढ्न आउने बच्चो टिचरहरूले पढाउने काम हो। त्यो पढ्न मानेन भने के गर्ने? अब हामी पढाउन बसेका हुन्छौँ क्या, कहिलेकाहीँ प्यारेन्ट्सहरू भन्नुहुन्छ त्यो बच्चालाई अन्त गयो, टिभी हेऱ्यो, मोबाइल हेऱ्यो भनिदिनु पऱ्यो। अब घरमा उसले के खाले एक्टिभिटी गर्छ त्यो त प्यारेन्ट्सको पनि दायित्व हो नि,
घरमा चाहिँ पुरा रात दिन आफूले मोबाइल दिएर उसलाई त्यो सुविधा दिने, स्कुलमा आएर टिचरलाई भनिदिनु पऱ्यो भन्ने।
अनि
खैर ठिक छ सर।
भनिदिनु पऱ्यो भने
अब यो स्कुलमा अर्को कुरा के छ भने जहिले पनि हामीले विद्यालयको पाठ्यक्रम र त्यहाँको सिकाइ प्रणालीमा गुनासो गर्दै आयौँ, यो परिवर्तन हुनुपर्छ भन्दै आयौँ। के परिवर्तन भएको छ विद्यालय शिक्षाको पाठ्यक्रमहरू र सिकाइको तरिकाहरूमा?
अहिले सुरुवात भएको छ। अहिले प्रोग्रेसिभ मोडेलमा स्कुलहरूले पढाइरहनु भएको छ, प्ले वे मेथडमा पढाइरहनु भएको छ। परिवर्तन एकैचोटि हुने कुरा होइन, तर परिवर्तन भइरहेछ, चेन्ज भइरहेछ।
यो विद्यालय पछि पाठ्यक्रमहरू फरक फरक छ भन्ने सुनिन्छ नि।
अब यस्तो हो, विभिन्न खाले विद्यालयहरू छन् यहाँ। एउटा प्रोग्रेसिभ मोडलको ए क्लासको स्कुलहरू छन्, अर्को सामान्य, अब जे भने पनि यो एसी कोर्स त एउटै हो नि, सबैले यो फ्रेम वर्कभित्र बसेर नेपाल सरकारकोले दिएको गाइडेन्सभित्र 8 क्लासको बिएलई हो, डिएलई हो अथवा एसी हो, त्यो त क्वेसन सबै नेपाल सरकार शिक्षा परीक्षा बोर्डले निर्धारण गर्ने हो। त्यसमा अन्ततः त त्यहाँ जानै पर्छ नि। त्यो हिसाबले कोर्स अर्कै हुन्छ आदि त्यति भने बेसिक त एउटै हो हजुरको।
अहिले क्यास सिस्टम छ
जस्तो व्यवहारिक शिक्षा चाहियो, जस्तो आजभोलि विद्यार्थीहरू के भन्छन्, कहिलेकाहीँ म आफैलाई पनि त्यो कुरो म रिथिङ्क गर्छु। जस्तो स्कुलमा पढ्दाखेरि ट्रिग्नोमेट्री पढियो, ज्योमेट्री पढियो, होइन, त्यो अब बीजगणित भनेर अल्जेब्राहरू यस्ता पढ्थ्यौँ, ए प्लस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर, ए प्लस बीको होल क्युब, यस्ता यस्ता साइन थिटा कस थिटा अनेक पढियो, होइन। अनि व्यवहारिक जीवनमा त्यो कहाँ लागू भयो भनेर धेरैले प्रश्न गर्दा रहेछन् र कहिलेकाहीँ मेरो मान माथिङ्गल पनि हल्लिन्छ। यस्तो किसिमको पढाइ हामीले फोर्सफुल्ली बाहिरको अरू देशको सिको गरेर हालेको हो कि साँच्चै नै यो उपयोगी छ कि अथवा यसलाई परिवर्तन गर्न जरुरी छ?
होइन, त्यही मैले भने नि यो परिवर्तन गर्नुपर्छ र बेसिक नलेज दिने हो। त्यस पछाडि हामी त के भन्छौँ भने यो 7 क्लाससम्म एउटा बेसिक नलेज दिइसकेपछि 8 क्लासदेखि उसलाई के पढ्ने, कतातिर जाने, जस्तै क्याम्ब्रिजले गरेको छ नि त ओ लेभल ए लेभल भनेर, त्यो सुविधा बच्चाहरूलाई दिनुपर्छ। अहिले हामीले सरले भने जस्तै साइन्सको चाहिँ ठेली ठेली त्यो 10 क्लासमा है त्यो बच्चाभरि वैज्ञानिकै बन्छ कि जस्तो त्यो कोर्स यति हेभी छ नि साइन्सको र म्याथको।
हो,
अब
होइन, बिएससीमा पढ्नुपर्ने कुरा 6-7 क्लासमा छ त्यो कोर्स आजभोलि।
बस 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 त्यो आवश्यक छैन, त्यसलाई परिमार्जित गर्नुपर्छ र परिमार्जित हुँदै पनि गएको छ। अहिले सबभन्दा बढी फेलर हुने सब्जेक्ट के भने साइन्स र म्याथ। अहिले समग्रमा पर्सेन्टेजमा हाई पर्सेन्टेज फेल हुने त्यो म्याथमा।
साइन्स र म्याथमा
त्यसलाई परिमार्जित गर्दै गइएन भने त यो फेलको पर्सेन्ट त बढ्नेवाला छैन, झन् बढ्छ।
अझ बढ्छ।
तसर्थ त्यसलाई परिमार्जन गर्नु जरुरी छ।
यो साइन्स म्याथ सँगसँगै सर सहरी क्षेत्र, त्यसमा पनि अझ बोर्डिङ स्कुलहरूमा नेपाली र सामाजिकमा बढी विद्यार्थीहरू फेल भएको र उनीहरूले गाह्रो मानेको विषय पढ्दो रहेछ, यो कसरी हुन्छ?
कस्तो भयो भने एक जमानामा भाष्य यस्तो भइदियो कि इङ्ग्लिस जान्नुपर्छ। इभन घरमा पनि श्रीमानले श्रीमतीलाई छोराको अगाडि इङ्ग्लिस बोलौँ है, त्यो ग्रुमिङ होइन।
कस्तो राम्रो कुरा गर्नुभयो।
हामीले अहिले त्यो बच्चा, अब सर अब मैले स्कुल सुरु गरेको झन्डै 4 दशक हुन लाग्यो। अब हामीलाई पनि गाह्रो हुन्छ त्यो बच्चाहरूसँग बोल्न क्या, उनीहरू नेटिभ भइसक्यो क्या बच्चाहरू। अहिले नेटिभ इङ्ग्लिस बच्चाहरू नि उनीहरू विभिन्न साइटहरू हेरेर त्यो बच्चाले 2 क्लासदेखि त्यो इङ्ग्लिसको चाहिँ त्यो दुनियाँ के के हेरेर हुन्छ त्यो, अनि त्यस पछाडि बच्चाको ठ्याक्क ट्युनिङ त्योसम्म गएर हुन्छ क्या।
त्यहाँ गएर आउँछ।
अनि हाम्रा पुराना साथीहरूलाई पनि हामी के भन्छौँ भने अब त हामी पनि परिमार्जित हुनु पऱ्यो, त्यो ट्युन नै मिल्दैन क्या बच्चा बच्चीको। अनि उनीहरू हेर्नुहोस्, उनीहरू चाहिँ गुगलमा जान्छ, चाहिँ युट्युबमा जान्छ, सबै त्यो विभिन्न इङ्ग्लिस च्यानलहरू त्यसमा अभ्यस्त भइसकेका हुन्छ बच्चा बच्ची। अब सरले
हामीले चाहिँ उनीहरूको अगाडि अङ्ग्रेजी बोलौँ भनेर उनीहरूको अङ्ग्रेजी सुध्रिने होइन र अङ्ग्रेजी नै सबथोक पनि होइन।
होइन होइन हामीले त्यसो होइन, त्यही त। अनि अहिले आएर समस्या के भयो भने सरले भने जस्तै हाम्रा बच्चा बच्चीहरू नेपालीको विषयको बेला त त्यो नेपाली सिम्पल नम्बर नेपालीमा लेख्नुपर्छ नि, अनि बच्चाहरू ए त्यो हामीलाई घेरेर हुन्छ, सर 39,000 कसरी लेख्ने, 89,000 कसरी लेख्ने, ती समस्या छन्।
हो, 39 89 भनेपछि बुझ्छ।
र अहिले राम्रो बस अहिले राम्रो पक्ष के छ भने सोसल स्टडी छ नि, सामाजिक शिक्षा त्यो नेपालीमा राखिएको छ। त्यसले गर्दा अब हिजोको दिनमा म आफै पनि 7वटा सब्जेक्ट हुन्थ्यो, एउटा इङ्ग्लिस अरू नेपाली पढ्थ्यौँ नि त, नेपाली राम्रो हुन्थ्यो।
हो
अहिले ठ्याक्कै उल्टो, अहिले 7वटामा 6वटा इङ्ग्लिस एउटा नेपाली हुन्छ, अनि कमजोर हुन त स्वाभाविकै भयो।
हो हो।
र त्यसलाई सपोर्ट होस् भन्नको लागि होला सायद अहिले सोसल स्टडी सामाजिक शिक्षा नेपालीमा राखेको छ। अब केही समय लाग्ला सुधार पढ्नै पऱ्यो बस।
नेपालीमा राखिदिएपछि त बिस्तारै त्यसले नेपाली शब्दहरू पनि सिक्दै जान्छ, सुन्दै जान्छ र बिस्तारै त्यो राम्रो हुँदै जान्छ। अब अर्को एउटा के छ भने सर, विद्यार्थीहरूको फरक। अब यो बोर्डिङ स्कुलबाट पास भएर आएका विद्यार्थीहरू र सरकारीबाट पास भएर आएका विद्यार्थीहरू, यिनीहरूको चाहिँ क्वालिटीमा के चाहिँ डिफ्रेन्स हुँदो रहेछ?
अब यस्तो बोर्डिङ स्कुलले आफ्नो लागि, सोसाइटीको लागि र प्यारेन्ट्सको लागि, सबैको लागि बिहानदेखि बेलुकासम्म पढाउँछ, प्रेसर दिन्छ, रिजल्ट राम्रै आउँछ। अब गभर्मेन्ट स्कुलमा त्यो खाले इन्भाइरोमेन्ट हुँदैन, 10 चार्ज अब 4 हो र पढेन भन्ने पनि अब हामी त आफ्नो लागि हो नि त, हाम्रो बच्चा बच्ची हाम्रा प्यारेन्ट्सहरू हाम्रा अभिभावकहरू खुसी भएनन् भनेदेखि हाम्रो रोजीरोटी गुम्छ। तसर्थ आफ्नो लागि हामी मिहिनेत गर्छौँ। सायद त्यस्तै होला, समग्रमा सबैलाई भन्न मिल्दैन, तर शिक्षक साथीहरू सामुदायिक स्कुलका साथीहरूलाई गभर्मेन्टले तलब दिने हुन्छ, उनीहरूले त्यति साह्रो केयर गरेर हेरेको होइन होला कि, नत्र भने यति ठुलो भिन्नता त हुँदैन नि सरकारी स्कुल र।
भयो के भने जहाँबाट पढेर आएको विद्यार्थी भए पनि सोच एउटै के भयो भने अब विदेश जाने हो, यो देशमा केही पनि छैन, त्यो सोच देखिन्छ। राम्रो हो त्यो सोच।
अब यो त हाम्रो लेभलभन्दा पनि माथिल्लो लेभलले सोच्ने कुरा हो। अहिले हाम्रो देशको अवस्था हेर्नुहोस् त, अहिले घरबाट हिँड्दाखेरि कहाँ कहाँ आन्दोलन भइरहेछ, कहाँ कहाँ हडताल भइरहेछ। अस्ति सरले हेर्नु भने एउटा कलेजबाट घर फर्किँदै गएकी एकजना विद्यार्थी बहिनीलाई होइन, अनि त्यो त सम्बन्धित पक्षले विचार गर्नुपर्ने होला नि त होइन।
हो हो हो।
स्कुल कलेजलाई मात्रै दोष दिएर तिमीहरूले चाहिँ विदेश पलायनमुखी शिक्षा दियो। हामीले त के भन्छौँ भने विदेशमा टिक्ने शिक्षा त दिएर छौँ नि हामीले, त्यहाँ गएर फाइट गर्ने एजुकेसन त दिएर छौँ नि, तर त्यहाँ बस्ने वातावरण त सरकारले म्यानेज गर्नु पऱ्यो नि।
आफ्नो देशमा इन्भाइरोमेन्ट छैन, कम्तीमा विदेशमा भए पनि टिक्ने चाहिँ त्यो शिक्षा त हामीले दियौँ नि।
बस हामीले दिएका छौँ नि होइन। म भन्छु नि, मैले पहिला पनि भने जस्तो लाग्छ, कम्तीमा
यहाँ पनि नहुने त्यहाँ पनि नटिक्ने भएपछि त त्यसले के गर्ने?
पनि +2 गरिसकेको बच्चा बच्चीलाई 18 वर्ष पास गरिसके पछाडि त्यो बच्चो के हुन्छ भने प्यारेन्ट्ससँग हात फैलाउन उसलाई मन लाग्दैन कि आज माग्यो भोलि माग्यो।
हो हो।
यहाँनिर +2 गरिसके पछाडि कमाउँदै पढ्ने, पढ्दै कमाउने वातावरण गरोस् न सरकारले। बिहान पढोस्, दिउँसो एउटा सामान्य खर्चको व्यवस्था गरिदियोस्। त्यो चाहिँ पोलिसी अब त्यतातिर नजाउँ, अब त्यो सरकारले सोच्ने कुरा हो, त्यो वातावरण बनाइदिनु पऱ्यो।
हुन्छ सर, निकै चाहिँ अर्थपूर्ण कुराकानी भयो, आउनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि बोलाएर दुई चारवटा कुरा राख्ने मौका दिनुभयो र 2082 सालको आउँदैछ नव वर्षमा चाहिँ हामीले देशमा राम्रो भएको हेर्न पाऊँ, राम्रो देश राम्रो भइदियो भने विद्यार्थी भाइ बहिनीहरू विदेश जाँदैनन्, आफ्नो देशको माया किन लाग्दैन? अहिले हजुरले विचार गर्नुभयो होला, विदेश जानुभयो भने पनि सबभन्दा पहिला समाचार हेर्ने नेपालको समाचार हेर्छन् तिनीहरूले, क्या त्यो माया छ। तसर्थ त्यसको लागि बोलाइदिनु भयो, केही शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग शिक्षाविद मोहन कार्की हुनुहुन्थ्यो। हामीले विद्यालय शिक्षाको सम्बन्धमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.